हेलो एभ्रिबडी, नमस्कार सबैजनालाई। यहाँहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ भन्दै आज चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत युनलङ पार्कतिर घुमाउनु ल्याएको छौँ है, जुन चाहिँ तपाईँले अहिले देखि पनि राख्नु भएको छ। अनि जति पनि हामी युनलङ पार्कमा घुम्छौँ त्यो सबै यो पछाडि हामी राख्छौँ भिडियो, तपाईँहरू हेर्दै हेर्दै आउनु होला अनि इन्जोय गर्नु होला है त गाइज। आज चाहिँ हामी बुढाबुढी घुम्न निस्केको छौँ है। मेरो बुढाको सेकेन्ड डे भएर घुम्न निस्केको। हेरिसक्यौ बेबे पुरानो के अरे उयोहरू कति सस्तो तर राम्रो राम्रो निस्केको छ है अहिले कपडाहरू। हामी चाहिँ अहिले युनलङको उयसमा छौँ है, बाटोमा युनलङ पार्कतिर जाँदैछौँ गाइस। हामीलाई पछाउँदै आउनु होला यो भिडियो मार्फत। हामी त्यहाँ युनलङको पार्कमा पुगेर फेरि तपाईँहरूलाई कता कता के के गर्दैछौँ भन्ने कुराहरू देखाउँछौँ है त। सिउ त्यहाँ म आउँछु त। हिँड्दै हिँड्दै जाने हो। मान्छे चाहिँ जता पनि घुइँचो नै हो है खासमा चाहिँ गाइस। उतातिर कता हङकङ साइडमा मात्रै घुइँचो भन्छ, यता काउलुन साइडमा भन्छ है, यता न्यु टेरिटोरी साइडमा पनि घुइँचो घुइँचो नै छ त। यतिको बाटोमा यतिको मान्छे भेटिनु दिउँसो, त्यो पनि के अरे शनिबार आइतबार नभएको दिन भनेपछि घुइँचो नै मानिन्छ है। ल यहाँ सस्तो पसल पनि आइपुग्यो तपाईँलाई, $10 ओन्ली। यस्तो बाटोमा कम त यस्तो सस्तो पसलहरू छैन है गाइस। यो चाहिँ तपाईँले आफूले चिन्नुभयो कि भएन, युनलङमा पर्छ है। सस्तो पसल। उतातिर चाहिँ ट्राम भन्छ, यतातिर चाहिँ एलआरटी भन्छ यसलाई। अहिले आएको छैन रहेछ। आम्मामा $10 टोपी खोइ, अब $10मा जति टोपी पाइनेछ जस्तो भन्यो त्यस्तै लु। काम नगरी बस्नु चाहिँ निकै रमाइलो हुन्छ हङकङमा, तर काम नगरी बस्नु चाहिँ पाइँदैन र पो त एउटा कुरा फेरि। तर अहिलेको अवस्थामा चाहिँ मेरो काम नभएकोले गर्दाखेरि ल फेरि पनि सस्तो पसल है। यस्तोतिर चाहिँ पुरा सस्तो हुन्छ। हेर्नु $100को दुईवटा देख्नुभयो यहाँ ल है। अनि यो आउटलेट लेखेकोमा $29को, $69को, $40को देख्नुहुन्छ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। कहाँ हो भन्नुहुन्छ भने तपाईँलाई मैले सबैतिर देखाइराखेको छु, चिन्नु पनि भयो होला। यो चाहिँ ठक्कै युनलङको जकी क्लबका होइन, यो युनलङको नालीको छेउ है भनेर भन्यो भने चाहिँ नेपालीहरूले प्राय इजिली बुझ्नुहुन्छ होला। युनलङ प्लाजा जाने बाटोमा पर्दछ, तपाईँले देख्नु पनि भयो होला यहाँनिर युनलङ जकी क्लब भनेर यसकै छेउमा है। ल अब चाहिँ टक्कै युनलङ प्लाजा पुगे, के अरे सरी युनलङ पार्क पुगेपछि मात्रै म भिडियो जोड्नेछु, त्यहाँ के कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। हेर्नु होला है गाइस यही भिडियोमा जोडिँदै। त्योभन्दा अगाडि तपाईँहरूलाई म परेवा देखाउँछु ल, कस्तो दामी। ओ वाउ, यसलाई चाहिँ भन्छ होइन, म चाहिँ भन्छु युनलङको नाली, नालीको उयो बग्ने ठाउँ गनाउँछ पनि यो ठाउँमा चाहिँ होइन। त्यही भएर अघि मैले युनलङ नालीको छेउमा है भनेको गाइस। सो अब चाहिँ नि हामी त्यही पार्क पुगेर मात्रै भिडियो जोड्नेछौँ है त। त्यहाँ पार्कमा भएको सबै कुराहरू चाहिँ यही भिडियोमा राख्नेछु है त guys. See you there again. Tit गरिसक्यौ? ओके। ल गाइस, फाइनली हामी चाहिँ युनलङ पार्क आइसकेको छौँ है। तपाईँले देख्नुहुन्छ हरियाली, यता बिल्डिङ पनि छन् होइन।
अब यो हामी चाहिँ यो पार्कभित्र अलरेडी पसिसकेका छौँ। अब कुन ठाउँमा बस्ने भन्ने कुरा चाहिँ डिसाइड गर्न बाँकी छ। तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ दामी पोखरी जस्तो भनौँ होइन, परेवाहरू पनि छन् यहाँ। अनि माछाहरू यति धेरै छ कि तपाईँले देख्नुभयो कि नै, माछाहरू देख्नुभयो होला नि है, कस्तो मजाले उडेको हो। यति धेरै माछाहरू छन् है गाइस यहाँ चाहिँ। धेरै माछाहरू छन्। अनि यसको यहाँनिर चाहिँ खेल्ने ठाउँहरू पनि छ होइन, खेलिराखेको पनि छन् यहाँनिर। अनि यो चाहिँ के हो बेबी, यो कछुवा पनि तपाईँले देख्न सक्नुहुन्छ है, कस्तो मजाले के ढुङ्गामाथि बसिरहेको, एउटा मात्रै होइन धेरै छन् यस्तो कछुवाहरू यहाँ।
कछुवा।
अनि पर उडिरहेको छ।
यो खोज्दैछ।
अनि आउनुहोस् अझै हामीलाई पछ्याउँदै, राम्रो राम्रो ठाउँहरू थुप्रै छ हौ। अनि मलाई स्पेसली यहाँको त्यो भन्नुपर्दाखेरि के गाइस, यहाँनिरको चौरी कस्तो मनपर्छ कि, तर त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई यहाँनिर पानीको फोहराहरू देखाउँछु है। है हेर्नु होला, दामी छ हौ, मलाई चाहिँ मनपर्छ। नियरेस्ट एन्ड डियरेस्ट मेरो favourite place, one of the favourite place हो यो पनि है। तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाको के है। अनि यो पनि दामी छ, यो ठुलोमा पनि छ। अनि स्पेसल्ली मलाई मनपर्ने चाहिँ यो माथिको चौरी के, कस्तो दामी चौरी। भैँसी लड्यो हे माया भन्ने एउटा गीत भाइरल भएको थियो नि एक जमानामा, यहाँबाट पुलुलुलुलु लडी झरेर मैले चाहिँ भिडियो पनि बनाएको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि मान्छेहरू लडीबडी गर्दै बसिरहेको छन्, एकदमै मनपर्छ कि। यता उतातिर पनि थुप्रो छ ठाउँहरू चाहिँ, तर स्पेसल्ली मलाई चाहिँ यो चौरी मनपर्छ कि। तपाईँ चाहिँ घाम ताप्नु आउँदा पनि भयो होइन, अनि के भन्छ यसलाई, तपाईँले गुन्द्री ल्याएर आएर ओछ्याएर सुत्दा पनि भयो, घाममा बस्छु भन्दा पनि हुन्छ होइन, तलतिर शीतलमा बस्छु भन्दा पनि हुन्छ। यताबाट फेरि म तपाईँलाई देखाउँछु ल एकपटक अल राउन्ड भन्दा पनि भयो। अनि हेर्नु न यहाँनिर के विशेष रातो रुखहरू पनि रहेछन्। भन्नै पर्दा ताइतङ पुग्नु पर्दैन रहेछ, युनलङमा वुडल्यान्ड पार्कमा पनि छ त्यो होइन। कस्तो मजा आयो के, घाममा बस्छु भन्दा पनि हुने, शीतलमा बस्छु भन्दा पनि हुने के। अनि ऊ यो माथि चाहिँ माथि चढ्ने ठाउँ पनि छ, तर आज चाहिँ चढिँदैन होला हौ, धेरै पटक चढिसक्यो गाइज है। यो माथि चाहिँ तपाईँले त्यो काठमाडौँको नौताले धरहरा भन्ने गीत सुन्नुभएको होला नि, हो त्यस्तै खालको। तपाईँ चाहिँ यस्तो round and round round and round चढेर जाने, माथि चढेपछि यो युनलङको सबै भ्यूहरू देख्छ गाइज है। सो तपाईँहरू आउनु भएको छैन भने भिडियो हेर्नु होला, आउनु भएको छ भनेदेखि पनि हेर्नु होला। अहिलेको अवस्थामा चाहिँ यस्तो छ, तपाईँ कहिले आउनु भएको थियो? यो चाहिँ रातो रुखहरू चाहिँ, रातो पातहरू चाहिँ भएको बेला आएको हुँ म होइन। यी तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि भनेको थिएँ नि तपाईँलाई, यहाँ माथि उयो के अरे धरहरामा जस्तै चढेर देख्न सक्नुहुन्छ भने चाहिँ यही नै हो गाइस, तपाईँहरूले देख्नुभयो कि नै, यही हो के होइन। अनि अल राउन्ड तपाईँलाई फेरि एकपटक म देखाउँछु ल। सो यही नै हो। अनि यहाँनिर चाहिँ हामी बसेर चाहिँ तपाईँको नाच्छौँ, गाउँछौँ, खानेकुराहरू ल्याउँछौँ, खान्छौँ होइन। अब जे जे चाहिँ अब बाहिर यहाँनिर बसेर गर्न मन लागेको छ त ती कुराहरू सबै गरेर घर फर्किन्छौँ। यो चाहिँ तपाईँको नेक्स्ट होलिडेको उयो पनि हुनसक्छ है गाइस। सो विचार गर्नुहोला, हेर्नुहोला, दामी छ है। यो चौरीमा बस्दाखेरिको रमाइलो अर्कै हुन्छ होइन। अनि यहीँनिर चाहिँ चौरीहरू यस्तो वन जङ्गल जस्तो, त्यहीँनिर चाहिँ सहर दामी छ जे होस्। सो आजको अवस्थामा चाहिँ हामी यता आएको छौँ, जता जता जान्छौँ त्यता त्यताको भिडियो बनाउँछु म चाहिँ। जसले मलाई हेर्नुहुन्छ यहाँहरू सबैलाई थाहा छ होइन।
सो यसै क्रममा म आज यता आउँदाखेरि चाहिँ भिडियो पनि बनाइहालेँ। तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु होला, इन्जोय गर्नु होला। अनि यहाँहरूलाई लागेको कुराहरू कमेन्ट बक्समा टिङलिङ गर्दै लेखेर पठाउनु होला है त गाइज। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। See you next video. Bye bye for now. Have a good day to you all.